मायाका दुश्मनहरू तिम्रो घरमा पनि छन्, मेरो घरमा पनि छन् है।
छन् नि, दुश्मन भएन भनेदेखि जिन्दगी जिउन पनि त त्यति मजा आउँदैन नि पूजा।
चाहे हाम्रो जन्म दिने बाउआमा नै दुश्मन किन नहुन्, हाम्रो माया सफल पार्नुपर्छ है लालु।
पूजा, जिउ भए घिउ पिइन्छ भन्ने उखान त सुनेकी छेउ होला नि हैन? माया माया भनेर मायाको लागि प्राण नै त्याग्नु पर्ने अवस्था आयो भने म मर्छु, तिमी बाँच्नु। किनभने तिमी बाँच्यौ भने तिम्रो मनमा मुटुमा म सधैँ बाँचिरहन्छु नि।
अब त बाँच्दैनस् लाले, मर्न तयार भए हुन्छ।
बरु म लालेलाई उडाइदिन्छु, छोरीलाई मार्न सक्दैन बुढा। छोरीलाई तिमी जे गर्छौ गर।
लालु, तिमी मरे म कसरी बाँचौँला? हामी त सँगै बाँच्ने सँगै मर्ने हो नि। मेरो टाउकोमा तिम्रो हात राखेर कसम खाऊ, म तिम्रो टाउकोमा हात राखेर कसम खान्छु।
पूजा, छातीमा हात राखेर कसम खायो हुँदैन र टाउकोमै राख्नुपर्छ।
हुन्छ नि, एकपटक टाउकोमा हात राखेर कसम खाऊ, एकपटक छातीमा हात राखेर कसम खाऊ। कसम खाँदाखेरि मेरो हात तिम्रो टाउकोमा राखेर कसम खान्छु, तिम्रो हात मेरो टाउकोमा राखेर कसम खाऊ।
हुन्छ।
अनि नि छातीमा हात राखेर कसम खाने बेलामा आफ्नो हात आफ्नो छातीमा राखेर कसम खाऊ, हुँदैन?
हुन्छ, ल सुरु गरौँ। खोइ त, हामी एक अर्कालाई धेरै माया गर्छौँ
हामी एक अर्कालाई धेरै माया गर्छौँ
र एक अर्का बिना
र एक अर्का बिना बाँच्न सक्दैनौँ।
बाँच्न सक्दैनौँ। हामी सँगै बाँच्छौँ,
हामी सँगै बाँच्छौँ, हामी सँगै बाँच्छौँ, सँगै मर्छौँ।
हामी सँगै बाँच्छौँ, सँगै मर्छौँ। ल छातीमा राखेर हामी एक अर्कालाई धेरै माया गर्छौँ।
हामी एक अर्कालाई धेरै माया गर्छौँ।
हामी एक अर्का बिना
हामी एक अर्का बिना बाँच्न सक्दैनौँ।
बाँच्न सक्दैनौँ। हामी सँगै बाँच्छौँ, सँगै मर्छौँ।
हामी सँगै बाँच्छौँ, सँगै मर्छौँ।
खा खा कसम खा लाले, एकछिनपछि गोली खान्छस् अनि नर्क जान्छस्।
खाऊ छोरी खाऊ, कसम खाऊ, एकछिनपछि गोली खाऊ अनि स्वर्ग जाऊ। मैले सम्झाउँदा सम्झाउँदै भन्दा भन्दै पनि मेरै दुश्मनसँग मन जोड्ने, आफ्नै सन्तान भए पनि माया लाग्दो रहेछ।
कसम खाएपछि त झन् धेरै माया लाग्दो रहेछ लालु। यो के भएको होला मलाई?
माया बढेको राम्रो, सन्तान पढेको राम्रो। हेर पूजा, अब हाम्रो जीवनमा सधैँभरि राम्रो मात्रै हुन्छ होला।
तिमी मान्छे पनि राम्रो, तिम्रो विचार पनि राम्रो। मलाई सधैँभरि यसरी मायामा डुबाइराख है। मलाई कहिले पनि तिमीबाट शारीरिक रूपमा टाढा नराख ल।
एउटा कुरा भन त पूजा, केही गरी अकालमै म खुत्रुक्कै मरेँ भने तिमी के गर्छौ?
मर्ने कुरा नगर, तिमी मर्यौ भने त्यो पीडा म सहन सक्दिनँ। म तिम्रो लास हेर्न सक्दिनँ। म पनि मरिदिन्छु लालु। बरु जाउँ, हाम्रो तल बेसी गोठमा गएर गफ गरौँ। यहाँ मेरो बुवा आमाले देख्नुहोला फेरि।
देखे के भयो त, माया गरेको त हो नि। तिम्रो बुवा आमा नै आए पनि माया गर्ने जोडीको अगाडि त घुँडा टेक्नु पर्छ नि।
के टेक्नु पर्छ अरे लाले?
पूजा, आजसम्म त हाम्रो छोरी थिइस्, अब हामीले नाता तोडिसक्यौँ। दुश्मनसँग लाग्ने आफ्नै रगत पनि दुश्मन हुन्छ, मर्न तयार हो।
पहिले मलाई मार्नुस्, लालुलाई केही नगर्नुस्।
होइन, पहिला मलाई मार्नुहोस्, मेरो पूजालाई केही नगर्नुहोस्। ल हान्नुहोस्, ल छातीमा हान्नुहोस्। ल
के भनिस् रे? तिमीहरू दुवैजनालाई म उडाइदिन्छु अब। खै त
भागौँ भागौँ।
हेर यहाँ तेरी छोरीको चढ्ती कला। P plus L इनका लभ।
ल हिँड, आलु खन्न जानु पर्यो। हिँड भने छिटो।
आलु सालु गोड्न जान्न म, आज म बजार जानु काम छ।
परे होइन बजार जान। तँलाई आलु भएको बेलामा त फेरि यत्रो यत्रो आलु खान खोज्छस् है, गोड्न चाहिँ जान नहुने। परे होइन बजार जानलाई।
के रे के रे
होइन बजार जाने तेरो को छ त्यहाँ? को केटालाई भेट्न जान लागि त?
के भन्ने रे?
बजार जाने किन? आलु गोड्ने बेला त आलु गोड्नु पर्यो नि, तँलाई नै चाहिन्छ होइन आलु धेरै।
ए मलाई मात्र चाहिने आलु, अरूको त मुख छैन यो घरमा आलु खानलाई।
त्यो लाले पनि कहाँको कहाँको, कान्छो पनि कहाँको कहाँको, अनि तरमा भएर गोड्न जानु परेन त? खुर्क्क हिँड आलु गर्नु। आलु गोड्न हिँड भनेछ
जान्न म, खाँदै पनि खाँदिनँ, पर्दा पनि गर्दिनँ।
तैँलाई चाहिन्छ यति यति आलु?
अँ त्यही त नि,
तँलाई नै आलु मनपर्छ, गोड्दा नि गोड्दैन, खाँदा नि खाँदा भन्छस्।
त्यही त, मैले मात्र खान्छ होइन, अरू त मुखै छैन।
सबैलाई लगाउनु पर्छ, हामी घरमा बसेपछि हामी आइमी मान्छेले गर्नु पर्दैन?
नगर्नु त ल्याएर। म बजार जान्छु आज, मेरो काम छ।
तँ चाहिँ राम्री भएर अनि खालि बजारतिर मात्रै घुम्न जाने? घुमेर खान पुग्छ?
के रे के रे,
घुमेर खान पुग्छ? को छ तेरो त बजारमा? ल भन त।
म घुमेको देखेको?
देखिन त अहिले बजार जान्छु भनेको होइन तेरो यही थुतुनुले? यही थुतुनुले भने होइन?
सधैँ भनेको छु मैले, आज पो काम छ जान्छु भनेको त।
किन जानु पर्यो? आलु गोड्ने हुँदा हुँदै आलु बिगारेर घरको खेती किसान बिगारेर जान पाइँदैन, बुझिस्?
जान्छु, के गर्छ ल, जान्छु।
ल गएर देखा त, ल गएर देखा त, तँलाई यही कोदाले अझ नजा भनेर यसको त म त यही कोदाले टाउकोमा हान्दैन क्या हो? मारौँ तँलाई।
तैँले मात्रै म मात्रै छैन, अरू त छैन यो घरमा काम गर्नलाई।
तँलाई बजार बजार लहर लहर डुलेर के पाउँछस्? कसलाई भेट्न जान लागियोस्?
के रे भन्नु खोजे के?
कसलाई भेट्न जान लागिस् बजार भन त? कसलाई भेट्न जान ला?
मेरो काम छ अनि पो जान्छु भनेको त, अरू देख्यो?
के काम हो भन्न, के काम हो देखा, यो काममा जान ला भनेर देखा।
म किन भन्ने, म किन भन्ने, गर्दिनँ म।
हो नभनेपछि पक्कै तेरो नाठो छ त्यहाँ बजारमा, नत्र त्यसै जान्छस्, नत्र किन भन्ने भन्छस्? किन लुकाउने एउटा घरको परिवारमा?
भन्नु खोजे के हो जहिले पनि भन्नु खोजे के?
हिँड खुर्क्क लाएर, खुर्क्क लाएर उता बारीमा हिँड, हिँड हिँड छिटो हिँड।
तिम्रो त सीमा हुन्छ।
आलु गर्न नगर हुन्छ?
मेरो बाबाले झन्डै मारेका थिए। हामीले ज्यान बचाएर त भाग्यौँ, अब हामी कहाँ जाने, के गर्ने?
त्यही त है, कहाँ जाने होला? पूजा यसो गरौँ, वीरगन्जमा मेरो दिदीको घर छ, हामी त्यहीँ जाउँ।
बस्न त बस्ने, तर यत्तिकै कसरी जानु, कसरी बस्नु?
अनि के कोसेली लिएर जाने त? मेरो आफ्नै दिदीको घर हो के, तिमी डराउनु पर्दैन पूजा।
डराउन त म तिमीसँग किन डराउनु र? आफ्नै बाबुआमाले बन्दुक सोझाउँदा त म डराइन।
तिमीले त बन्दुक सोझाउँदैनौ होला नि।
मसँग कुन बन्दुक छ र? तिमी पो धनीमानीको छोरी, तिम्रो बुवा बिचारी दुई दुईवटा बन्दुक राखेका छन्। मसँग त सानो राइफल त छैन, बन्दुकको कुरा गर्छौ।
अनि लालु, तिमीसँग के छ त?
मसँग तिम्रो लागि करोडौँ बोराका बोरा माया छ पूजा।
कस्तो भोक लागेछ, एउटा बोराको माया झिकेर खान देऊ न त।
साँच्चै तिमीलाई भोक लाग्यो हो त पूजा?
होइन, जिस्केको। तिमी साथमा भएपछि त 7 दिन 7 रात मलाई भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन। त्यति मात्र होइन, थकाइ पनि लाग्दैन। तर तिमी साथमा भएनौ भने छिनछिनमा भोक लाग्छ, छिनछिनमा प्यास लाग्छ। लालु, मलाई भोकै प्यासै नछोड्नु है लालु, फेरि म त मर्छु नि।
तिमीलाई भोक लागेको बेलामा, प्यास लागेको बेलामा मात्रै होइन पूजा, तिमी अघाएको बेलामा पनि छोड्दिनँ म। पूजा, म त तिमीलाई मात्रै होइन, मेरो जीवनमा जोडिएका कसैलाई पनि छोड्न चाहन्न। तर के गर्ने, म अभागीको जीवनमा जो जो जोडिन्छन् घाउ लगाएर जान्छन्, मुन्टो बटारेर जान्छन्। बहिनी गई, श्रीमती गई भनौँ भने दुनियाँ हाँस्छन्, नभनौँ भने मनमा पीडा छ।
अब तिम्रो मनको पीडाको भारी म बोक्छु, मलाई बोकाइदेऊ। तिमी हल्का भएर मेरो साथमा हिँड्नु, साँच्चै भनेको।
पूजा, म तिमीलाई भारी बोकाएर हात हल्लाउँदै लुखुर लुखुर कसरी हिँड्न सक्छु भन त? तिमीले बोक्नै पर्ने चिज त मैले बोक्न मिल्दैन, के गर्नु? प्रकृतिले नै छोरी मान्छेले बोक्ने बनाएको छ। मिल्ने भए त त्यो पनि बोकिदिन्थेँ। देउताको पालादेखि चलिआएको चलन मैले फेरबदल गर्न सक्दिनँ त। तर तिमी चिन्ता नगर, अरू भारी चाहिँ तिमीले बोक्नु पर्दैन। तिमी हलुको भएर हात हल्लाउँदै हिँड, जति गरुङ्गो भारी बोक्नु परे पनि म बोक्छु।
मलाई प्राकृतिक रूपमा अगाडि भारी बोक्न ठुलो रहर छ लालु। अझ म त त्यसलाई भारी होइन, तिम्रो र मेरो सुन्दर भविष्य भन्छु। हाम्रो भविष्य बोक्दा म कस्तै हुन्छु होला, फोटो खिच्नुपर्छ है। तिम्रो पनि बेला भयो, मेरो पनि बेला भयो, अब ढिला गर्नु हुँदैन है लालु। त्यसमाथि तिम्रो र मेरो बच्चा भएपछि त कसैले छुटाउने आँट पनि गर्दैनन् नि। सुरु सुरुमा हामीलाई मेरै घरमा नबोलाए पनि नाति नातिनाको अनुहार देखेपछि त माया पलाइहाल्छ नि। एउटा बच्चा काखमा लिएर जाने हो भने त मेरो बाउआमाले पक्कै पनि बन्दुक सोझ्याउँदैनन् होला। उनीहरूलाई पनि आफ्नो नाति नातिना खेलाउने रहर होला नि।
उनीहरूलाई भन्दा बढी रहर त मलाई छ नि। अब रहर छ भन्दैमा पुरा हुँदो रहन्छ त। तिमी धनीमानीको छोरी, अप्ठ्यारो होला, मलाई त केही छैन। हेर पूजा, म त पछ्यौरी ओढेर रुखमुनि पनि जीवन बिताउन सक्छु, तर तिमी मेरो साथमा हुनुपर्छ।
अनि म साथमै छु त, बिताए भइहाल्यो नि, बरु पछेउरी पो छैन त।
एउटा नयाँ पछ्यौरी किनौला नि, किन आत्तिएकी? हुन त जन्म दिने बाउआमाले बन्दुक सोझ्याएर लखटेपछि कुन चाहिँ छोरी मान्छे आत्तिन्न होला र? आमा बुवाको याद नआउने छोराछोरी पनि छन् होला। श्रीमतीको लागि, श्रीमानको लागि आमा बुवा त्याग्ने छोराछोरी पनि त छन् होला। तर तिमी त्यति निष्ठुरी छेउ जस्तो चाहिँ लाग्दैन मलाई। पूजा, तिम्रो आँखामा आँसु नरो।
दिदी कोदालो बोकेर कता?
आलु बारी जानला।
ए अनि तपाईँको छोरो लाले र बिचारीको छोरी पूजा त यो गाउँ छोडेर भागे रे।
त्यो मेरो छोरा होइन, सौताको छोरा हो। मेरो छोरा त स्यामे हो, स्यामे। लाले सौताको छोरा हो। भागे ठिकै भयो, कुच्चोले बढाल्नु पर्ने कसिङ्गर हावाले उडायो, आनन्दै भयो।
ए त्यही भएर पो दिदी त खुसी हुँदै कोदालो बोकेर हिँडेकी रहेछन्। अब लाले भएको भए सम्पत्ति फ्याक्क आदि पार्न पर्थ्यो। अब लाले गाउँमा नआएपछि त सम्पत्ति पनि सबै कान्छो छोरालाई नै हुने भयो, होइन त दिदी?
त्यो फटा आए पनि नआए पनि मलाई केही फरक पर्दैन। आए पनि अंश पाउने होइन, गए पनि कसले छेक्छ र त्यसलाई?
आफ्नो छोरो र सौताको छोरो भनेर भेदभाव गर्नुहुन्न के दिदी? भोलि के थाहा लाले यो गाउँमा आएर तपाईँलाई हेर्नु पो पर्ने हो कि?
मेरो त जसले पाले पनि पाल्ने मान्छे छन्, मर्ने बेला मुखमा पानी हाल्ने मान्छे पनि छन्। तेरो त मर्ने बेला मुखमा पानी हाल्ने मान्छे छैनन् कि साउन भदौमा आँगना पल्टेर आ गरेर बस्नु पर्यो।
छोराछोरी भएको भन्दा नभएकै जाति, भए सय शोक नभए एकै शोक, होइन दिदी? खै छोराछोरी भएका पनि स्वास्नीको फरियामा बेरिएर आफ्ना बाबुआमालाई नहेरेका हाम्रै गाउँमा कति छन्?
हेरे पनि नहेरे पनि भएको जस्तो नभएको कहाँ हुन्छ र? साँच्चै तिमीहरूको बच्चा हाकिमबाट नभएको कि तेरोबाट?
हाकिमबाटै नभएका नि। अब छोडौँ भने पनि माया लाग्छ, सुख दुःखमा साथ दिएका हुन्।
ल ल, खुसी सधैँभरि मिल्छ भन्ने कहाँ छ र? दुःख बाँड्नलाई यसो बच्चा बच्ची भइदिए राम्रो हुन्थ्यो।
त्यति माया गर्ने त पाउँदिनँ होला, म खुसी नै छु।
आफ्नो लोग्नेबाट बच्चा नभए पनि अनेक उपाय लगाएर भए पनि बच्चा जन्माउनु पर्छ है। तेरो उमेर गएको छैन, सोच नि सोच, फेरि मैले भनिदिएको छ। ल म गएँ।
के उपाय लगाउने होला त? केही त मैले सोच्नै पर्छ। के चाहिँ गर्ने होला त? लाले।
खाइसकेँ नि मैले त।
ए ल ठिकै छ, खाएको भए राम्रो नि।
हजुर
अनि अरू के छ त?
ठिकै छ। हजुरको?
मेरो पनि ठिकै छ, म पनि खाजा खाएर बसिराखेको थिएँ, अनि यसो तेरो याद आयो, खाजा खाइ कि खाइन के छ भनेर यसो सम्झेको।
हजुर हजुर ठिकै छ, यता पनि सबै सन्चै राम्रै छन्।
ल ल हुन्छ, फेरि फोन गर्छु ल।
हस् हस्
ल ल ल बाई।
हस्, बाई बाई।
अब बुहारी, म बुढी मान्छेले रोटी पकाएर राखेको तैँले किन खाकी? भोकाएर आउला खाउला भनेर पकाएर राखेको त रोटी एउटै पनि छैन, किन खाकी मैले पकाएको रोटी? तैँले पकाउन सक्दिनस्?
मलाई के थाहा त आमा, मलाई त बेसरी भोक लागेर आएको थियो, त्यही भएर मैले त खाएँ। अब त्यहाँ रोटीमा हजुरलाई लाग्यो भनेर नाम लिएर आएको त थिएन, म त त्यहाँ किचनमा गएको त रोटी पाकिरहेछ, म त भोक लाग्यो खाइदिएँ।
ए तँलाई चाहिँ भोक लाग्ने, मलाई चाहिँ भोक लाग्दैन? मेरो चाहिँ पेट होइन मुख होइन, तँलाई अलिकति पनि लाज छैन? मैले पकाएको रोटी किन खाइस्? किन खाइस् मैले पकाएको रोटी? तँलाई त मै मारेर छोडिदिन्छु। मलाई चाहिँ भोक लाग्दैन, तँलाई मात्रै भोक लाग्छ? तँलाई मात्रै भोक लाग्ने हो? मलाई मात्रै कति दुःख दिन्छ? तँलाई त आज म नमारी छोड्दिनँ, यहीँ गाडिदिन्छु तँलाई। तँलाई चाहिँ भोक लाग्छ, मलाई भोक लाग्दैन? मैले पकाएको यस्तो दुःख गरेर पकाएको बुढी मान्छेले पकाएको रोटी किन खाइस्? तेरो
ए आमा, आमा, ए आमा, आमा, मार्ने बहिनी बुढीले आज। आमा, ए आमा, ए आमा, ढोका खोल, ढोका खोल। आमा
मैले पकाएको रोटी किन खाइस्? मैले खान पर्दैन।
मार्ने भयो। आमा।
टाउको चिलाएको छ, नुहाएर आउँछु है, तँ आलु गोड्न जा।
हस्
लालु सधैँ मभन्दा अगाडि आउँथ्यो, आज किन यति बेलासम्म आएन? ए सुनिता, कता जान लागे कि? जागिर खाइस् कि के हो?
के को जागिर नि? जागिर होइन, धोका खाएँ मैले, धोका। अदालत जान लागेको छोरपत्र गर्नलाई।
के रे, सम्बन्ध विच्छेद गर्न हिँडे कि रे? किन, के भएर?
मेरो बुढालाई आमासँग नबसौँ भनेको, ऊ आमा छोड्नु सक्दैन रे, ऊ आमासँगै बस्नुपर्ने रे, त्यही भएर अदालत जान लागेको डिभोर्स गर्नलाई। म त्यस्तो खराब सासूसँग मिलेर बस्नु नसक्ने, मेरो बुढा आमा छोड्नु नसक्ने, अनि कसरी बस्छ त्यस्तोसँग? त्यही भएर डिभोर्स गर्नलाई अदालत जान लागेको।
हेर सुनिता, तिमी पनि छोरी मान्छे, तिम्रो सासू पनि छोरी मान्छे, भविष्यमा तिम्रो पनि छोरा होला। छोराले बुहारी ल्याएर आएर त्यस्तै गर्यो भने तिमी के गर्छौ भन त? त्यही भएर मिलेर बस्नुपर्छ सुनिता, डिभोर्स गर्ने कुरा नगर। तिमी पनि एक दिन सासू बनाउली, तिम्रो बुहारीले म सासूसँग बस्न सक्दिनँ, म तिमीसँग डिभोर्स माग्छु भनेर तिम्रो छोरासँग डिभोर्स गरिन् भने तिम्रो छोराको भविष्य के होला भन त? आजभोलिका धेरै बुहारीहरू सासूसँग मिलेर बस्न सक्दैनन्, तर त्यही सासूले जन्माएका छोरा चाहिँ सुनको ठुन्को हुन्छन्। सुनिता भन त, तिम्रो दाजुभाइ छन् कि छैनन्?
एकजना दाइ हुनुहुन्छ,
अनि तिम्रो भाउजूले म सासूसँग बस्न सक्दिनँ, कि बेग्लै बसौँ कि डिभोर्स गरौँ भनिन् भने अनि तिम्रो दाइको हालत के हुन्छ भन त सुनिता?
मेरै आमा त्यस्तो खराब हुनुहुन्न, मेरो पनि घरमा एकजना भाउजू हुनुहुन्छ, अहिलेसम्म त्यस्तो गर्नु भएन।
सबैलाई आफ्नो आमा राम्रो लाग्नु त्यो ठिक हो, तर आफ्नो श्रीमानको आमा चाहिँ गलत लाग्नु त्यो बेठिक हो। हेर, आफ्नो श्रीमानको आमालाई आफ्नै आमा जस्तो ठान्नुपर्छ बुहारीले, र आफ्नो सासूले पनि आफ्नो बुहारीलाई आफ्नै छोरी जस्तो मान्नुपर्छ। सासू र बुहारी मिले मात्र घर परिवारमा सुख शान्ति मिल्छ सुनिता।
हुन त हो, तर मेरो सासूसँग कोही मिलेर बस्न सक्नुहुन्न।
बुहारी भएर गइसकेपछि सासू मिल्न आइनन् भन्न हुन्न, आफू मिल्न जानुपर्छ। त्यो घर संसार त सासूले सृष्टि गरे हो नि। मरेर जाँदा त्यो सासूले के लान्छिन्? सबै छोडेर जाने त हुन् नि। बुढाबुढीले के भन्छन् होला र मलाई विदेश घुम्न लैजाऊ, टन्न पैसा कमाएर बोरामा लिएर आऊ त भन्दैनन् होला नि। अलिकति सम्मान, अलिकति माया र समयमा तातो खाना भए पुगिहाल्छ नि। सरकारले भत्ता दिएकै छन् क्यारे। एकचोटि सासूलाई आफ्नो आमा जस्तै माया गरेर त हेर, पक्कै पनि छोरी जस्तै माया पाउँछौ।
पूजा, तिमीले मेरो आँखा समयमा खोलिदियो, अब म घर फर्केर जान्छु।
सुनिता, तिमी त गयौ, तर मेरो लालु अहिलेसम्म आएन। हुन त घर झगडा परेको रहेछ, मिलाउँदै होला। कति बेला आउने होला खै।
हाकिमले छुँदा करेन्ट लाग्यो कि के हो? हाकिमको भोल्ट त कडा छ, बत्ती बाल्न तिमी मान्दिनौ।
बारीमा भोल्ट धेरै नदेखाउनुहोस् है। तपाईँको भोल्ट होइन, घरमा गएर तपाईँको बुढीको भोल्ट भेट्नु होला।
कोही कहाँ छ र बुढी? तिमीले सपना देखेको कि के हो? हाकिमले बरु कता के गर्दैछ?
टाउको एकदम धेरै चिलाएको छ, नुहाएर आउँछु भनेर जानुभएको छ, आउने बेला भयो।
नुहाउन गएको भए त छिटो आउँदैन, त्यसलाई टाउको नुहाउने 1.5 घन्टा लाग्छ। खै हात हेरौँ, आलु गोड्दा तिम्रो हातमा ठेला उठेको छ कि?
के गर्नुभएको तपाईँले? मेरो हातमा आलु फलेको छ र?
आऊ अलि यता आऊ त, आऊ न, आऊ यता आऊ, वर आऊ न, यता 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 माथि आऊ न, माथि आऊ।
के गर्नुहुन्छ हाकिम साहब?
ल यहाँ बस, बस न बस। ल अब एकचोटि मलाई यहाँ चुप्प गर, तिमीलाई म यो आलुबारी पास गरेर दिन्छु।
तपाईँको मलाई यो आलुबारी पनि चाहिँदैन, म चुप्पा पनि दिन्न। अहिले म चिच्याइदिउँ, तपाईँको बुढीलाई बोलाइदिउँ। छोरी मान्छेलाई अर्काको घरमा काम गरेर बस्दा पनि इज्जत जोगाउन साह्रै गाह्रो हुँदो रहेछ।
म आज बुढा सुडा भन्दिनँ, भेटोस् मात्रै खुत्रुक पारेर मार्छु आज। म राम्री हुँदा हुँदा यहाँ घरमा यसले बाहिर रात बिताउने, पक्कै पनि त्यही सिर्जनासँग होला यो रात बिताएको।
सुनिता, हातमा लट्ठी लिएर कता हिँडे कि? गोरु गोठोमा हिँड्यौ कि के हो?
गोरु गोठमा होइन, आज एउटा गोरुलाई मार्न हिँडेको म ठाउँको ठाउँ मारेर छाड्छु आज, भेटोस् मात्रै।
एउटा गोरु मारेपछि अर्को गोरु एक्लै भइहाल्छ नि, अनि हलो कसरी जोत्ने?
अन्तै जोत्नु गएकै एउटा गोरु रातभरि अरूको मेलामा जोत्नु गएपछि त्यसलाई खुत्रुकै पार्नु परेन त।
रातभरि एउटा गोरु अरूको मेलामा गयो रे, के भने कि? मैले त बुझिनँ त।
मेरो बुढा हिजोदेखि घरै आएका छैनन्, त्यही भएर खोज्न हिँड्नु परेन।
आफ्नै बुढालाई पनि गोरु भन्ने त ठ्याट।
एक पैसाको बुद्धि छैनन्, त्यस्तालाई गोरु नभने कसलाई भन्ने? त्यसमाथि हिजोदेखि घर आएका छैनन्, फोन पनि अफ छ।
केही काम पर्यो होला नि, छोरा मान्छेलाई शङ्का पनि गर्नुपर्छ अनि विश्वास पनि गर्नुपर्छ।
म त अब विश्वास गर्दिनँ, विश्वास उडिसक्यो।
जोताइ नपुगेर होला नि गोरुलाई, घरमा बेसरी काममा जोताउनु अनि ठिक भइहाल्छ नि। ऊ तिम्रो बुढा आयो।
ओह आज म यसलाई खुत्रुकै पार्छु।
पहिले कहाँ गएको हो के हो बुझ्नुपर्छ, त्यत्तिकै तात्नुहुन्न। हुन त म लोग्ने स्वास्नीको बिचमा किन पर्नु, म त गएँ।
बुढा तपाईँ कहाँ जानुभएको रातभरि? तपाईँ बिना म निन्द्रै लागेन र हजुरको फोन पनि अफ थियो त। अनि
ब्याट्री सिद्धिएर मोबाइल अफ भएको हो नि बुढी। हामी सँगै मलेसियामा काम गर्ने एउटा दाईको हिजो लास आएछ, अनि म रातैभरि त्यो लास कुरेर बसेको।
ए को दाइ बुढा? हामी नयाँ नयाँ हुँदा बस्न दिने खाना दिने त्यही जुङ्गा भएको दाइ हो?
अँ त्यही दाई हो बुढी।
बिचरा भन्नु पर्दैन, म त तिमीलाई खोज्न पो हिँडेको।
मलाई तिमीले कति धेरै माया गर्छौ है बुढी।
अनि मेरो पनि हजुर बाहेक को छ र? मेरो भएकै हजुर हो। घर जाउँ बुढा।
ल हिँड हिँड जाउँ हिँड।
ए कहाँ यहाँ बाटैमा दाउरा रहेछ, आगो बाल्न हुन्छ, लैजाउँ है बुढा दाउरा।
बिचारीको बान त यता जान लागेको मान्छे फेरि मेरो अगाडि अगाडि यता किन हिँड्छ कि? ए बिचारीको बान, कहाँ जान लागियोस् त्यतै जान, किन फर्केर फेरि मेरो अगाडि लाग्यो कि?
मलाई अनुहार नदेखा भन्छौ, पछाडि नदेखा भन्छौ, म हिँडेको बाटो पनि नहिँड भन्छौ, त्यही भएर म अब तिम्रो घरै जान्छु। मेरो कुरा बुझ्यौ कि बुझेनौ? नबुझ्या भए अङ्ग्रेजीमा दिनु पर्यो।
म त नो अङ्ग्रेजी, फ्याटफ्याट नेपाली। म नेपाली हुँ, नेपाली भाषा बुझ्छु। मलाई अरू भाषा बुझ्न पनि छैन, विदेशतिर कुट्नु पनि छैन। त सधैँभरि मसँग जोडिने किन आउँछेस्? तैँले खोजेको के हो बिचारीको बान?
लालु, मैले लालुसँग जिन्दगी बिताउन खोजेको, तर के गरौँ, कोही कोही दुश्मन यतै छन्। ती दुश्मनहरूको मुटु कलेजो झिकेर कुन दिन त्रिशुली नदीमा लगेर बगाइदिन्छु।
मेरो कलेजो मुटु लगेर त्रिशुलीको खोलामा लगेर बगाइदिन्छु भनेको होइनस्? ल त कसरी बगाउँदो रहेछस्, छोएर त देखा। तैँले न्यु खोजा हो? हँ, न्यु खोजा हो? आइज।
मैले तिमीलाई चाहिँ भने होइन नि फेरि।
मलाई नभनेको भए यहाँ कसलाई भने कि त? यहाँ को छ? म मात्रै छु होइन? कसलाई भने कि त्रिशुलीमा बगाइदिन्छु भनेर, कलेजो मुटु ल्याएर बगाइदिन्छु भनेर भने कि होइनस् भर्खरै? हँ, कसलाई भने कि?
जे भने पनि तिमीलाई नै भनेको हुन्छ त।
अनि यहाँ कसलाई सुना कि त? हँ, म छु, मलाई सुना कि होइनस्? मलाई भने कि होइनस् तैँले?
मैले तिमीलाई नै भनेको भन्ने के प्रमाण छ भन त छुच्ची बुढी।
कसलाई भने कि? हँ, कसलाई भने कि?
ल मैले तिमीलाई नै भनेको, ल गर, के गर्छौ, ल गर, ल गर।
तैँले पनि बुढी भनेर हेपेकी होस्? हँ, हँ, तैँले के खोजेकी? हँ, बुढी भनेर हेपेकी होस्? के र यो किन न्यु खोजेकी? हँ, किन न्यु खोजेकी? तँलाई त यहीँ घ्यामा ठेक परेर मारिदिन्छु बिचारीको बानलाई, बुझिस्? मलाई रेरै रिस नउठा।
म पनि गर्न सक्छु तिमीले जति त।
गरेर देखा त, गरेर देखा, के गर्छस्? गरेर देखा त, देखान भने के हेरे हेरे बस्छस्? के चौपडे बस्छस्?
मैले त तिमी एउटा बुढी मान्छे भनेर माया लागेर मात्रै नगरेको, बुझ्यौ?
खुब माया गरिस् मलाई नै त्रिशुली लगाएर बगाइदिन्छु भने होइन, मेरै कलेजो मुटु लगाएर उहाँ कहाँ कहाँ लगाएर बगाइदिन्छु भने के होइनस्? अहिले भर्खर त्यो थुतुनुले तर ठुटुनु सुतुनु च्याप्दिउँ
मैले त जे बोले पनि तिमीलाई नै भनेको हुन्छ के, अरूलाई भनेकै हुँदैन होइन?
हो। या अरू मान्छे भएको भए त अरूलाई भने भनेर भन्थे, यहाँ म एक्लै छु, मलाई नभने कसलाई भने कि त? हँ, मलाई नै हेपेर भने कि होइनस् तैँले?
यो संसारमा तिमी एक्लै छौ र
मान्छेको माझमा भन्न त अनि बल्ल म रिसाउँदिनँ। यहाँ सब कोही नभएको बेला म एक्लै भएको बेला भनेपछि म रिस उठ्दैन, मलाई रिस उठ्दैन? मलाई भने कि होइनस् त तैँले? सिधै मलाई भनेको भनेर भन्न बरु। हँ, किन बाहना पार्छस्?
जे बुझ्छौ बुढो बुढी, जाऊ तिमी तिम्रो घर, म मेरो घर जान्छु, जाऊ।
जान्न जान्न, के गर्छस्? हँ, जान्न, तँलाई त यहाँ घाँटी निचेर मारिदिनु सक्छु। बिचारीको बान बसिराख यहीँ मरिराख, म गएँ। यस्तासँग के थुतुनु चलाउनु, काहीँ नबग्ने।
तँलाई छुच्ची बुढी पछि सासु भन्नुपर्छ र मात्र, नभए त तँलाई मारिदिन्छु।
पूजा, तिमी रोयो कि नरो? हेर, यसरी त कति दिन चल्छ र? मेरै दिदीको घर वीरगन्जमा जाउँ हिँड। दिदीको घरमा जान अप्ठ्यारो लाग्छ भने मेरै घरमा जाउँ न त।
जहाँ लगिने हुन्छ लैजाऊ, मलाई सुख दिनु पर्दैन, दुःख दिए नि हुन्छ, तर धोका चाहिँ नदेऊ है। दुःख त म सजिलै सहन सक्छु नि लालु, विदेशमा पनि त दुःख गरेरै आएकी हुँ, तर तिमीले मेरो साथ कहिल्यै नछोड है।
छोड्ने भए तिम्रो हात समाउँथे त लाटी। म पनि त्यति नबुझ्ने मान्छे त कहाँ हो र? तिम्रो बाबुआमा हाम्रो मायाको दुश्मन, मेरी सौतिनी आमाको त कुरै नगरौँ। ती मायाका दुश्मनहरूले भेटे भने हामीलाई मार्छन् होला। हामी मरेर मायाको उदाहरण बन्नुभन्दा हामी बाँचेर मायाको उदाहरण दिनुपर्छ, बुझ्यौ?
अब हामीलाई यो गाउँमा बाँच्न साह्रै गाह्रो छ लालु, जति सक्दो चाँडो यो गाउँ छोड्नुपर्छ। मेरो आफन्तकोमा जाउँ भने केटा भगाएर लिएर आइछे भन्छन्, बरु तिम्रो दिदीकोमा जाऊ न। बरु दिदीको घरमा जानुभन्दा पहिले एकपटक फोन गरेर जाने हो कि?
ठिक भन्यौ तिमीले। मलाई दिदीले धेरै माया गर्नुहुन्छ। भेनाजुले त दिदीले भन्दा पनि धेरै माया गर्नुहुन्छ। कोठामा बस्दा, घर बनाएर बस्दा, पैसा कमाउँदा नकमाउँदा त्यति धेरै माया गर्ने मेरा दिदी भेनाजुले मैले फोन गरेपछि नाइ चाहिँ भन्दैनन् होला। एकचोटि फोन गर्छु है त। भेना नमस्कार, म लाले बोलेको। एकचोटि दिदीलाई फोन दिनु न।
तिम्रो दिदी त गर्मी लाग्यो भनेर पातलो पछेउरी किन्न गएकी छे। के भन्नु छ मलाई भन।
भेना, मैले केटी भगाएर ल्याउन लागेको, म भोलि बिहानसम्म आइपुग्छु होला।
के रे के रे, केटी भगाएर ल्याउने रे? साले लाले, तेरो केटी भगाएर ल्याउने ठाउँ हो यो? 2 वर्ष अगाडि ड्राइभरको बुढी बच्चासहित भगाएर लिएर आइस, त्यसको पोइ खोज्न आउँदा भागिस। त्यो बेला हामीलाई कम्ती गाह्रो भएको थियो। एक्लै आउने भए आइज, नत्र केटी ल्याएर नआइज। ल अहिले मैले फोन राखेँ।
के भन्नुभयो त भेनाले?
दिदी पछेउरी किन्न जानुभएको छ अरे। भेनाले त तँ एक्लै आउने भए आइज, केटी लिएर त नआइज भन्नुभयो।
म त तिमीलाई एक्लै पठाउँदिनँ है, बरु म सँगै मर्छु।
मर्ने भन्दा पनि माया गर्ने कुरा गर न पूजा।
माया गर्ने मान्छेलाई पनि खाने र बस्ने ठाउँ चाहिँदो रहेछ। मायाले मात्र जीवन चल्दो रहेनछ भन्ने बल्ल महसुस हुँदैछ। माया गर्ने जोडीहरू गाउँबाट भागेर सहरतिर जान्छन्। पैसा सकिएपछि माया पनि सकिन्छ, अनि के खाएर जिउँछन् होला? फेरि सहरमा अर्काको घरमा भाडा नतिरी कति दिन बस्न सकिन्छ र? गाउँबाट सहर गएपछि पैसा सकिएपछि केटीलाई छोडेर कति भागेका पनि छन् होला। अझ केटीलाई होटलमा राखेर आफ्नो स्वार्थ लुटेर यसरी छोडेर जाने लुटेराहरू कति छन् होला। त्यही भएर हामीले यो गाउँ छोड्नुभन्दा अगाडि धेरै कुरा सोचेर जानुपर्छ लालु।
सोच्न त मैले सोचेकै हो पूजा, जति सोच्यो त्यति काँडाले घोच्यो। अब के गर्ने भन त पूजा?
अब जसरी भए पनि तिमी मेरो बुवा आमाको मन जित्नतिर लाग, म तिम्रो सौतेनी आमाको मन जित्न लाग्छु।
यो संसारमा सबैको मन जित्न सक्छु होला म, तर तिम्रो बाउको र मेरो सौतिनी आमाको मन जित्न सक्दिनँ। तिनीहरूको मन मन होइन पूजा, धन हो।
मेरी आमा हुनुहुन्छ नि, हामी दुवैले मेरी आमाको मन जित्न सक्यौँ भने हामी दुवैजनाको बिहे पक्का हुन्छ। आमा भनेको आमा नै हो, आमाले सब कुरा बुझ्नुहुन्छ। जाउँ हिँड्नु मेरो घर।
म तिमीलाई तिम्रो घरसम्म पुर्याइदिन्छु नि त है। ल हिँड।